के अब नेप्सेमा घट्ने क्रम रोकिएको हो त? यस्ता बिन्दु हामीले पर्खिँदै गर्दाखेरि कहिले माथि माथिको बिन्दु चेक गर्नुपर्ने, कहिले तल तलको बिन्दु चेक गर्नुपर्ने, यो चाहिँ एउटा हाम्रो कन्टिन्यू जर्नीभित्र परिरहने अवस्थाहरू हुन्। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। आजको डेली नेप्से एनालिसिसमा सधैँकै हिसाबले हामी एनालिसिस गरि नै हाल्छौँ। त्योभन्दा पहिले डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजको लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुला, किनकि शेयर बजार पनि जोखिम रहित छैन भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छँदैछ। र अरू कुराहरू पनि छन्, जस्तो अरू कुरा भनेको यो मार्जिन ट्रेडिङ कारोबार भनेको के हो भन्ने छ, त्यसको मैले छुट्टै भिडियो बनाउँदैछु। तपाईँलाई म डिटेल छोटो भिडियोमा सम्पूर्ण कुरा तपाईँहरूको सबै क्वेसन सकेसम्म समेट्ने गरी बनाउँछु। त्यसपछि विकली अपडेट को मन्थली सहितको जोडेर अपडेट भिडियो त आइ नै हाल्छ। लास्ट विक मैले भने पनि त्यसको भोलिपल्टदेखि म गायब भइहालेँ, भिडियो बनाउन मिलेन। त्यसपछि तपाईँहरूका क्वेसन समेटेको पनि एउटा भिडियो यो विकेन्डको हिसाबले अनिवार्य नै आउँछ र अरू त्योभन्दा जल्ला बल्ला केही कुराहरू भएछन् भने पनि त्यो सम्बन्धी भिडियोहरू पनि पक्का आइ नै हाल्छ। ल, आजको लागि चाहिँ हामी सिधै गयौँ नेप्सेको वेबसाइटमा। आज चाहिँ 8.97 अङ्कले बढ्यो, त्यो भनेको चाहिँ 0.33% हो, जसले गर्दा नेप्से चाहिँ आज 2671.07मा आएर बस्यो। हाम्रो पुरानो 2680 चाहिँ यसले भेटेको छैन, पुगेको छैन, तर पनि हामीले राखेको 2635देखि 2650को बिन्दुभन्दा माथि नै छ। र भोल्युम हेर्नु हो भने आज भोल्युम चाहिँ बढेकै हो। यहाँ तपाईँलाई मैले देखाउँछु, यहाँ हेर्नु त, यसरी यहाँबाट जब यो 4 दिन रेड भएको थियो, यही हप्ताको रेड हुँदाखेरि चाहिँ यहाँ घट्दै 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 आएकोमा आज ग्रिन हुने बित्तिकै बढ्यो भनेपछि तपाईँले टोटल ट्रान्जेक्सन हेर्नु भने 1 लाखभन्दा माथि पुग्यो। यसमा चाहिँ अलिकति क्लियरली केही न केही पोजिटिभिटी एड भएको मार्केटमा भन्ने कुरा यसका आधारमा चाहिँ हामीले भन्न सक्छौँ। तर हामी टेक्निकल्ली हेरेपछि अलि धेरै कुरा गरौँला। अब आजको मार्केट चाहिँ बिहान अलिकति यो लेभल 2666 भन्ने लेभल भनौँ न, यहाँ देखिए तापनि पछि यो घटेर अलिकति डर देखाएको हो, त्यसपछि थोरै बढ्यो, त्यसपछि यहाँ निकै नै बढ्ने प्रयास गर्यो। यो छ मैले अघि भनेको 2680को बिन्दुभन्दा माथि नै पुगेको थियो, त्यो भनेको चाहिँ लगभग 2 बजेतिरको कुरा हो, तर त्यसपछि घट्न पुग्यो, त्यही भएर थोरै बढाइमा चित्त बुझाउनु पर्यो। र आज यसो हेर्दाखेरि बढ्ने र घट्ने बराबरै छन्। 139 कम्पनीहरू बढ्यो भने 115 घटे र 6वटा अनचेन्ज रहे भनेपछि केही बढीले चाहिँ बढेछन् भन्न सकियो। र हामी 5%भन्दा माथि मात्रै हेर्ने भन्छु मैले, 9वटा 5%भन्दा माथि छन्। र यसमध्ये जेन्जी स्टकहरू चाहिँ आज एउटा यहाँ देखा परेछ SAIL, otherwise चाहिँ सबै पुरानै स्टक छन्। हेर्नु भने एमबिजेसी सर्किट लेभलमै कारोबार भयो, आरएचपिएल दिउँसैदेखि राम्रै कारोबार भइरहेको थियो, केकेएचसी लास्टतिर आएछ, SAIL पनि लास्टतिर यति माथि आयो, एसजेसिएल क्रेस सी यो त अब म्युचुअल फन्ड हो, वास्ता गरेन। टिपिसी बिहानैदेखि चम्केको हो, पिएचसिएल पनि बिहानैदेखि चम्केको, अझ यो निकै माथि पुगेको जस्तो लागिरहेको थियो, यसमा पनि केही न केही एकुमुलेसनहरू चलिराखेको भनेर हामीले बुझ्न सक्छौँ। त्यसपछि टप लुजरमा 5%भन्दा माथि एउटा केडिएल मात्रैले लुज गरेको छ, यो चाहिँ पहिले धेरै बढेको थियो। बाँकी चाहिँ आज रिडी केही दिन बढेको थियो, हिजो हामीले रिडीको कुरा गरेर अब चाहिँ रिस्क हुनसक्छ यसमा प्रवेश गर्न भनिएको थियो। सो यो चाहिँ अब आज घटेको छ, त्यसले गर्दाखेरि मान्यो भनौँ न, त्यो कुरा अनुसार नै काम गरेछ भन्ने भयो। बन्दीपुर यिनीहरू अब कम कमले घटेका छन्। टप टर्नओभरमा हेर्नु भने एनजिपिएलले बाजी मार्यो 70 करोड, एसवाई प्यानल 43 करोड, रिडी 41 करोड। यो अलिकति घटेका कम्पनीहरूको भोल्युम बेसी भएको छ, यसलाई चाहिँ हामी टर्नओभर बेसी भएको छ, यसलाई चाहिँ हामी फेरि डिस्ट्रिब्युसन पनि भन्न सक्छौँ। एकेजेसिएल पनि धेरै समय बढी नै राखेको छ र 39 करोड कारोबार भयो भने टिपिसी 35 करोड, टिपिसी त आज त्यहाँ राम्रो ठाउँमा आएको छ। टप भोल्युममा एनजिपिएल रेडी नै रहेछन्, एनएचपिसी पनि भोल्युममा चाहिँ आइपुगेछ, ऊर्जा एकेजेसिएल त अब केही दिन यता चम्केकै हो। टप ट्रान्जेक्सन हेर्नुभयो भने एसवाई प्यानल, पिएचसिएल त अब यो अलिक नयाँ भर्खर प्रवेशी छ, मलाई लाग्छ एक दुई दिन यो चल्ला। अहिले हामी यसको पनि तपाईँले सोधेको क्वेसनको उत्तर खोजौँला। रिडी हामीले हिजो हेरिसकेको हो, यो अलिकति अब घट्ने क्रममा हो कि जस्तो देखिएको थियो। त्यसपछि अब ट्रान्जेक्सन हेर्नु भने 1 लाखभन्दा माथि, अघि मैले भनिहालेँ बब्बाले ट्रान्जेक्सन 1,05,018वटा। अब आजको दिनमा कुन कुन सेक्टरहरूले केही राम्रो गरे त भन्दाखेरि लगभग मिश्रितै जस्तो देखिएछ। सबभन्दा धेरै राम्रो गरेको आज डेभलपमेन्ट ब्याङ्क रहेछ 1.18%।
त्यसपछि hydro power 0.97, investment 0.62, life 0.49, manufacturing 0.6, mutual fund 0.21 के हेर्ने र ब्याङ्किङ पनि बढेछ, त्यो भनेको चाहिँ 0.34ले बढ्यो। सबभन्दा धेरै घटेको चाहिँ आज मैले होटल देखेँ, अरू खासै त्यस्तो घटेको छैनन्। अब हामी नेप्सेको डेली चार्टमा छौँ। डेली चार्ट आज अलिकति हिजोको यो कुरा यहाँहरूले सम्झिनु भएको छ भने घट्ने भन्दा बढ्नेपट्टि नै बेसी देखेँ मैले टेक्निकल्ली भनिरहेको थिएँ। अब त्यसका आधारहरू पनि भनेको थिएँ र आज पनि तपाईँले हेर्नुभयो भने त्यो कुरा कन्टिन्यू छ। हिजोको लोभन्दा अलिकति माथिसम्म मात्रै आज लो पोइन्ट क्रिएट गर्यो, त्यति तल पुगेन। त्यसपछि फर्केर अब हिजो क्लोजिङ त अब आज बढेकै छ मार्केट भनेपछि हिजोको लोभन्दा माथि क्लोजिङ हुने नै भइहाल्यो र हिजोको हाई जति चाहिँ आज फेरि पुगेन, अस्तिको दिनको हाईसम्म पुगेर फर्कियो। भनेपछि यसले चाहिँ यो 2680 हेर्नु त, यो 2680लाई चाहिँ रेसिस्टेन्स मानेको यसले पनि हो, यसले पनि हो। पहिले पनि हामीले रेसिस्टेन्स भनिराखेकै हो र यताबाट आउँदा सपोर्ट भनेको थियो, यसले खासै सपोर्ट यहाँनिर सपोर्ट लिन चाहिँ खोजेको अथवा लिएको हो। त्यसपछि यो तल झर्दाखेरि अब आजको सिङ्गल क्यान्डलको कुरा गर्ने हो भने चाहिँ यो प्योरली डोजी क्यान्डल हो। अब यसैका आधारमा चाहिँ घट्छ या बढ्छ भन्न सकिँदैन, तर तपाईँले चाहिँ यसरी घटिरहेको कन्टिन्यू र यो तल जान सक्दै नसकेको 3 दिन भइसक्यो यहीँ बसेको हुनाले चाहिँ अब चाहिँ यो बढ्ने सङ्केतै हो, किनकि माथितिर गयो लोवर पोइन्ट भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। यो र ट्रेन्ड लाइनलाई रेस्पेक्ट पनि गरेको छ। भोल्युम पनि हेर्नुभयो भने आज ग्रिन क्यान्डलसित भोल्युम पनि मजाको 20 एमए भन्दा माथिकै भोल्युम छ। र यस्तो यति हेरेपछि अब हामी अलिकति हाम्रो फेभरेट इन्डिकेटर लाएर हेरौँ, कुनै इन्डिकेटरमा हिजोभन्दा केही चेन्ज छ कि। अब हिजोभन्दा चेन्ज भनेको चाहिँ खासै केही छैन। अब बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड र लोवर ब्यान्डको लगभग बिचबिचमै यो क्यान्डल सस्टेन भएको छ र तपाईँलाई अघि मैले भनिहालेँ यहाँ लो चाहिँ अलिकति माथि नै बसेको छ, तर अब हाई चाहिँ हिजोको हाईसम्म पुग्न सकेको छैन। यता आरएसआई ट्रेन्डिङ जोनतिर प्रवेश गर्न खोज्दैछ, 14,850तिर छ भनेपछि यो ट्रेन्डिङ जोनतिर प्रवेश गर्न खोजेको जस्तो लाग्यो भने एमएसिडीले सेल सिग्नल कन्टिन्यू दिए पनि यो हिस्टोग्रामको रेड बार चाहिँ आज लाइट बारमा कन्भर्ट भयो भनेपछि अब यसले चाहिँ अलिकति केही पोजिटिभ कुराहरू ल्याउन खोज्छु भने जस्तो चाहिँ देखायो समग्रमा नेप्सेको हिसाब हेर्दाखेरि। त्यसपछि हामी अब टेक्निकल्ली हेर्दाखेरि चाहिँ यो सब इन्डिसेसहरू के छन् त भन्ने कुरालाई हेरौँ पहिले। सबभन्दा पहिले हाम्रो डेभलपमेन्ट ब्याङ्क नै हो, सबभन्दा राम्रो गरेकालाई पहिले हेर्ने हाम्रो प्रचलनै छ। यसमा चाहिँ निकै राम्रै सेटअप, हिजो हामीले कुरा गरेको थियौँ एउटा इन्भर्टेड ह्यामर बनेको थियो भनेर, बनेको छ भनेर, र आज भोल्युम पनि अहिले मजासँगले नै आएको छ, 20 एमए भन्दा तल भए पनि आरएसआई पनि लगभग 50मा पुगिसक्यो। एमएसिडीले पनि यहाँ चाहिँ अलिकति सेल सिग्नल चाहिँ कमजोर भएको, अब बाहिरतिर फर्किन सक्ने भन्ने खालको एउटा थोरै सुरुवाती इन्डिकेसन चाहिँ दिएको छ र यसको चाहिँ अलिकति रेसिस्टेन्स पनि टाढै छ होइन। 5990तिरको हामीले कुरा गर्ने हो भने अहिले चाहिँ यो 5696 तिर हुँदाखेरि 300 जतिको यहाँ ग्याप देखिन्छ। यति यही नजिकको रेसिस्टेन्स नै हेर्ने हो भने पनि एउटा कमाइ एउटा स्विङ चाहिँ मजाले खाने जस्तो देखिन्छ र अलि माथि हेर्ने हो भने त 6600 जतिको चाहिँ यहाँ हामीले चाहिँ टार्गेट राख्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ मलाई चाहिँ यसमा राम्रो हो भन्ने चाहिँ लाग्यो है त। त्यसपछि दोस्रो राम्रो गरेको हाइड्रो पावर। अब हाइड्रो पावरले त राम्रो गर्ने नै भइगयो होइन। हाइड्रो पावर त अब धेरैवटा तपाईँले हेर्नु भने आज पनि हाइड्रो पावरहरू माथि माथि थिए नि, तपाईँले हेर्नु पनि होइन। त्यसले गर्दा हाइड्रो पावरमा समग्रमा हेर्नु त यहाँदेखि कहिले यो एक महिनादेखि 12 जनवरीदेखि यो ट्रेन्डिङ जोनबाट तल आउन सकेकै छैन। आरएसआई भनेको कन्टिन्यू यो चाहिँ माथि नै सस्टेन गरेको छ र यसले राम्रै नै गरिराखेकै भन्नुपर्छ। हुन चाहिँ अब यहाँ नजिकैकै रेसिस्टेन्सको कुरा गर्ने हो भने ठुलो ग्याप चाहिँ छैन, तर अब यो अलिकति यहाँतिरको हामीले रेसिस्टेन्स हेर्ने हो भने चाहिँ राम्रै ग्याप चाहिँ अब यतिमै हेर्दाखेरि पनि तपाईँले 3960तिरकै पोइन्ट हेर्नुभयो भने पनि राम्रै कमाइ हुने चाहिँ देखिन्छ। अब बोलिङ्गर ब्यान्डको मिडलभन्दा माथि नै क्यान्डल सस्टेन भएको पनि लामै समय भइसक्यो। आजको भोल्युम त हेर्नु त क्या बवाल छ, हिजो पनि धेरै नै थियो, बुलिसै थियो, आज पनि बुलिस, तर 20 एमए भन्दा धेरै नै माथि। आज आरएसआई त अब क्लियरली 63भन्दा माथि भनेपछि बुल एरियामै छ। अब यता एमएसिडीको कुरा गर्दाखेरि चाहिँ अलिकति अब यो सेल सिग्नलै कन्टिन्यू भए तापनि यहाँ यो बोलिङ सरी हिस्टोग्रामको बार चाहिँ अलिकति लाइट भएको हुनाले अब यसमा चाहिँ राम्रै खालको चाहिँ फेरि बाई सिग्नल दिन सक्छ कि भन्ने जस्तो चाहिँ यहाँ मैले चाहिँ देख्छु। अब अर्को हामीले हेर्ने भनेको इन्भेस्टमेन्ट इन्डेक्स। आज अलिकति मेरो भोइस चाहिँ अलिक कमजोर भएको होला, किनभने अघि मैले माइक पनि लगाएको रहेछ, क्यामेराको माइकबाट मात्रै काम भइरहेको रहेछ, एक्सटर्नल माइक लगाएको छैन रहेछु। अब यहाँ हेर्नु त इन्भेस्टमेन्ट त राम्रो छ है। अब तर एउटा चिज चाहिँ हेर्नु ल, इन्भेस्टमेन्ट आज कुन बढेछ भनेर। इन्भेस्टमेन्टमा अब राम्रो राम्रो कम्पनी छन्, सबै बढेछन् नि त आज त। इन्भेस्टमेन्टको त आज त बल्ले बल्ले रहेछ नि त। ओके, सिएसडिसी सबभन्दा धेरै बढेछ, सबभन्दा राम्रो कम्पनी पनि यही नै हो। एचआइडिसिएल बढ्यो, ल सबै बढेछन्, ल ठिक छ होइन। त्यो हुँदाखेरि चाहिँ हामी इन्भेस्टमेन्टमा हेर्नु त तल आइसकेको आरएसआई अब 51 भन्दा माथि गयो र यता बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै पुगेछ डे टाइममा प्राइस। हिजोको क्यान्डलको हायर पोइन्टभन्दा पनि आजको चाहिँ हायर पोइन्ट माथि गएछ र हिजोको लोवरभन्दा आजको लोवर धेरै नै माथि छ र क्लोजिङ त माथि हुने भइहाल्यो। र यतापट्टि एमएसिडीले पनि अब सेल सिग्नल चाहिँ अब अलिकति कमजोर भयो है भन्दैछ। यो अवस्थामा टेक्निकल्ली चार्ट वाइज हेर्ने हो भने इन्भेस्टमेन्ट सेक्टरमा पनि राम्रै मुभ आउन सक्ने जस्तो खालको चाहिँ मैले चाहिँ देखेँ। त्यसपछि हामीले अर्को हेर्ने म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङमा पनि हुन त म्यानुफ्याक्चरिङ राम्रो हो भनेर मैले भनि नै राखेको हुन्छु, तैपनि धेरै जसो यो जेन्जी स्टकहरूले चलाइराखेको अवस्थामा आज चाहिँ कुन बढ्यो त धेरै भनेर हेर्नै मन लाग्यो। ए नयाँले रहेछ है, सेलले धेरै नै चलाएको छ 6.29, अरू त 1% पनि छैन भनेपछि अलि यसलाई ठिकै ठिकै डिस्काउन्ट गरेर हेर्नु होला। अब यो तलै झर्दैछ अहिले, त्यसले गर्दाखेरि अब यो सेक्टर वाइज चाहिँ यसमा हात हाल्ने बेला भएको छैन, किनभने भोल्युम पनि घट्दैछ, आरएसआई पनि तलै झर्दैछ, एमएसिडीले पनि सेल सिग्नल कन्टिन्यू झन् मजाले दिइरहेछ भने यता क्यान्डलहरू पनि तल तलतिर झर्ने क्रम जारी नै छ। हेर्नु त आजको क्यान्डल चाहिँ अलिकति इन्भर्टेड ह्यामर बनेको छ, भोलि त्यसैको जोडले के अगाडि गयो भने मात्र, नत्र भने यो झर्ने नै प्रक्रियामा छ। लामो समय यसरी ओभरबट जोनमा पनि गयो नि त, त्यो कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ। त्यसपछि लाइफमा हेरौँ, लाइफ इन्सुरेन्स चाहिँ हामीले नहेरेको धेरै नै भयो जस्तो लाग्छ। लाइफ इन्सुरेन्स पनि अहिले चाहिँ एकदम डाउन ट्रेन्डमै छ, हेर्नु भने खुरुखुरु डाउन ट्रेन्डमा छ, त अलिकति पर्ख्यौँ, यदि तल आइसक्यो। अब हुन चाहिँ हेर्नु त यहाँको लो 12,800तिरको लो पनि ब्रेकडाउन गरेर अझै तल गएर यहाँको सपोर्ट लिए जस्तो देखिरहेछ आज। अब यो सपोर्टबाट फर्क्यो भने फेरि हामी बाई सुरु गर्न सकिन्छ, होइन भने चाहिँ यो तलतिरको सपोर्टतिर चाहिँ हामी 12,030-35तिर फेरि हेर्नुपर्ने हुन्छ, किनभने निकै ओह्रालो झर्दैछ, यता आरएसआई पनि निस्पिक्री झर्दैछ र एमएसिडीमा पनि सेल सिग्नल चाहिँ एकदम स्ट्रङली कन्टिन्यू छ। त्यो भएको भएर चाहिँ मैले त्यस्तो लाइनमा कुरा गरेको। त्यसै फाइनेन्स पनि राम्रै बढेको छ, 0.35 भनेको। अब फाइनेन्समा पनि कस्तो कम्पनीहरू बढे भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। फन्डामेन्टल्ली रिलेटिभली राम्रा भएका कम्पनी हो कि अलिकति फन्डामेन्टली होइन कि लो क्यापले उडाएका हुन्। ठिकै मिक्सै छ, त्यस्तो नराम्रो भन्न मिलेन। सो यसमा फाइनेन्समा चाहिँ केही अब थोरै रिभर्सलको सङ्केत खालको क्यान्डल चाहिँ आज बनेको छ होइन। यहाँ हेर्नुभयो भने जस्तो यहाँ हुन चाहिँ हिजोको हाईभन्दा आजको हाई तल छ, तर इन्भर्टेड ह्यामर बनेको छ। अब बुलिस क्यान्डल हो, भोल्युम एकदमै कम भइसकेको छ र आरएसआई तलतिर आएर माथितिर फर्किन थाल्यो, तर एमएसिडीमा चाहिँ स्टिल एकदमै स्ट्रङ सेल सिग्नल छ। त्यो भएकोले गर्दाखेरि चाहिँ त यसैमा चाहिँ खासै बाई गर्न फाइनेन्समा ठिक भएको जस्तो चाहिँ मैले देखिनँ। त्यसपछि हामी कमर्सियल ब्याङ्क हेर्छौँ। यो पनि आज ग्रिन नै भएको सेक्टर हो। ब्याङ्क ग्रिन हुनु भनेको चाहिँ थोरै ग्रिन भए पनि ठुलै कुरा हो। हिजो हामीले कुरा गरेको थियौँ इन्भर्टेड ह्यामरको। अब आज एकदमै छोटो क्यान्डल बनेको छ, हिजोको लो भन्दा पनि अलिकति तल गएछ आजको लो चाहिँ, तर अब हिजोको क्लोजिङ र हिजोको ओपनिङ भन्दा चाहिँ आज माथि बसेको छ। यो अलिकति डोजी टाइपकै क्यान्डल छ, त्यसले गर्दा यत्तिकै आधारमा चाहिँ सप्रिहाल्ला भन्न सकिँदैन। तर एउटा कुरा चाहिँ के छ भने यो अप ट्रेन्ड चाहिँ सुरु भएको छ है। हामीले हिजो अस्ति पनि कुरा गरेको थियौँ, तपाईँले हेर्नु भने अप ट्रेन्ड चाहिँ सुरु भएको छ र आरएसआई पनि माथि नै जाँदैछ। एमएसिडी पनि 2 दिन भयो लाइट बार बनेको रेड चाहिँ लाइट। त्यसले गर्दा अब यो यसो हेर्दाखेरि अब यहाँ 48तिर आरएसआई पुग्यो भने चाहिँ यहाँ छ नि त, योबाट डबल टप लगाएर तलतिर फर्किने हो कि भन्ने डरले मैले चाहिँ 48 चाहिँ क्रस गऱ्यो भने त्यसपछि चाहिँ यो अवस्थालाई लिएर चाहिँ हामीले पोजिटिभली केही गर्न सक्ने, किनभने मार्जिन पनि राम्रै हुने खालको ग्याप भएकोले गर्दा त्यस्तो प्लान चाहिँ गर्न सक्ने जस्तो मैले देखेँ। र अब नहेरी नहुने भन्नुभएको माइक्रो फाइनेन्स रेड भने पनि नाम मात्रको रेड छ है आजको त्यो घटाइ। माइक्रो फाइनेन्स अहिले माइक्रो फाइनेन्समा अब आजको बार चाहिँ हुन चाहिँ अलिकति सुधारोन्मुख देखियो एमएसिडीमा होइन, लाइट भयो रेड बार, भोल्युम बढ्यो बियरिस भए पनि आरएसआई अलिकति तल जाने क्रममा अलिकति एउटा चाहिँ प्लेनमा जस्तो मात्रै बसेको छ। अब क्यान्डलहरू हेर्नु भने चाहिँ एउटै लाइनमा छन् है, यो अप ट्रेन्ड सुरु भएको छैन। त्यसले गर्दाखेरि अब यो अप ट्रेन्ड सुरु नहुन्जेलसम्म चाहिँ हामीले वाचै गर्ने हो यसमा, अदरवाइज त यो त यहाँबाट आएको त यो डाउनफल टाइप नै थियो नि त। ल तपाईँलाई यसरी मैले राखिदिएँ भने यस्तो छ नि त होइन। अनि यहाँ तिनवटा क्यान्डलको चाहिँ लो पोइन्ट एकै ठाउँ छ, अप ट्रेन्ड त सुरु भएको छैन, त्यही भएर पर्खिनु पर्ने जस्तो चाहिँ मलाई लाग्यो। अब तपाईँले भनेको स्टक सबभन्दा पहिले हेर्नु पऱ्यो पिएचसिएल होइन त। पिएचसिएलमा तपाईँले सोध्नुभएको त राम्रो नै देखेँ मैले। अब आरएसआई पनि मजासँगले गएर हुन्छ, एकै दिनको आरएसआई यहाँ पुगेको छ होइन, 2 दिन लगाएर त्यहाँ पुगेछ, तर अब यो त एकदम 68तिर छ, भयङ्कर राम्रो हो। अब यो अलिकति प्लेयरहरू पनि लागेका रहेछन् भने त यो 90तिरसम्म आरएसआई जाँदाखेरि चाहिँ यसमा अलिकति राम्रै नै गेन हुने जस्तो चाहिँ मैले देख्छु होइन। अब 400को छेउछाउ अब यति साह्रो पर्खिनु हो भने चाहिँ अलिकति फेरि रिस्की होला, र अलिकति अब तलतिर हो भने यही 340तिरको टार्गेट हेर्न सक्ने जस्तो चाहिँ मैले देखेँ। तर अलिकति राम्ररी नै आज जसरी बढेको छ त्यसरी नै गयो भने चाहिँ यो 390तिरको टार्गेट हेर्नुपर्ने पनि हुनसक्छ। र यसमा चाहिँ अब भोलि शुक्रबार छ, आइतबारतिर पर्चेस गरेर पनि भ्याइन्छ कि भन्ने एउटा आश चाहिँ हुन्छ, तर पनि अलिकति त्यसमा रिस्क चाहिँ धेरै छ। तर बेच्न चाहिँ मेरो विचारमा तपाईँले यतातिर किनेको चाहिँ कुनै पनि नबेच्दै ठिक होला किन भन्ने लाग्छ। 400को छेउछाउसम्म नभए पनि 340भन्दा त माथि नै ल्याउनु सेल गर्न सकिने जस्तो मैले यसमा देखेँ। अर्को तपाईँहरूले भन्नुभएको दोर्दी, दिउँसै हाम्रो दोर्दीमा कुरा त भइसक्यो, तैपनि अब सोधेको चिज अब सबैजनालाई त मैले उत्तर दिइनँ, त्यही भएर हेरिदिएको। दोर्दीमा चाहिँ अलिकति हेर्नु भने हेर्नु त बोलिङ्गर ब्यान्ड क्या फुकेको थियो, यत्रो फुकेर फेरि खुम्चिएर अब फेरि फुक्न थाल्यो। र आजको क्यान्डल चाहिँ नि आजको डे टाइममा त प्राइस धेरै माथि लगभग 300 नै पुगेको रहेछ यसको प्राइस होइन। र आजको क्यान्डल चाहिँ अब डोजी भन्ने कि इन्भर्टेड ह्यामर भन्ने कि टाइप भएछ, यो अलमलै क्यान्डल हो। तर अब आरएसआई चाहिँ यहाँ तल पुगेर 54 पुगेर फेरि फर्केर आज 58तिर आएको हुनाले पोजिटिभिटी छ। अब यो यही तरिकाले चाहिँ आरएसआई 77 8तिर जाँदाखेरि त अलिकति प्राइस निकै नै माथि जाने सम्भावना मैले देखेँ। अब यसमा फेरि टार्गेट भन्नुभएको रहेछ। अब टार्गेट चाहिँ त्यही 300, अब मैले हो भने चाहिँ यसको टार्गेट अब 337 जति यहाँ देखाए पनि त्यत्रो मैले कहिल्यै रिस्क लिन्न होइन। 330भन्दा माथितिर गइसकेपछि चाहिँ मैले चाहिँ हो भने बेच्ने प्लान गर्छु अहिलेको लागि। तर पछि चाहिँ अब दोर्दी फन्डामेन्टल्ली पनि राम्रो ठुल्ठुला कम्पनीहरूले इन्भेस्ट गरेको छ अथवा सेयर हालेको छ नि त्यसमा त सेयर होल्डर त एकदम भव्य भव्य छन्। त्यसले गर्दाखेरि अब जस्तो यहाँ सप्लाई आएको हो होइन, यो लकिङ खुलेको, त्यसपछि पनि खासै हेर्नु त एकैचोटि सप्लाई आएको छैन, थोर थोरै थोर थोरै थोर थोरै छ। यहाँ अलिकति सप्लाई आयो, यहाँ मान्छेले बाई नै गरेर एकुमुलेसनकै फेज हो जस्तो लाग्छ। यसले चाहिँ अलिक तपाईँले होल्डै गर्नुभयो भने पनि यसले राम्रै कमाइदिने जस्तो चाहिँ मैले देखेँ दोर्दीमा चाहिँ है। त्यसपछि तपाईँले भन्नुभयो रिडी हो, रिडी मैले हिजो भनेको थिएँ यो रिस्क हुनसक्छ भनेर घटिसक्यो, रिडी नहेरौँ। सेल भन्नुभएको थियो है। सेल चाहिँ मैले खासमा आज बढ्न चाहिँ बढ्यो, तर यसमा अलिकति रिस्क चाहिँ छ। आज अब हेर्नु भने राम्रै क्यान्डल बनेको छ, ह्यामर क्यान्डल बनेको छ र यसको चाहिँ अब हामीले यसो टार्गेट चाहिँ 1580तिरको टार्गेट पनि राख्न चाहिँ सक्छौँ होइन। त्यो हिसाबले थोरै प्रोफिटमा चाहिँ प्रोफिट बुक गरेर निक्लिने गरी चाहिँ बाई गर्न सकिन्छ, किन भोल्युम त्यत्रो धेरै आएको छैन। आज अब लोवर प्राइस पनि मजाले रिजेक्सन छ। जस्तो आजै एकै दिन हेर्नु भने 1280तिर पुगेको प्राइस आजै 1400 पुग्यो भनेपछि यो त इन्ट्राडे टाइपले जसले होल्ड गरेको थियो त्यसले त इन्ट्राडेमा पनि आज कमाउन सफल भयो होला।
यस्तो खालको चाहिँ यो देखियो। तर अब यो नयाँ यति नै हिस्ट्री हुँदाखेरि अलिकति रिस्की ट्रेड चाहिँ हुन्छ। तपाईँले रिस्क लिन सक्नेले चाहिँ स्टप लस पनि गर्छु भन्ने हिसाबले हो भने चाहिँ स्टप लस गर्दाखेरि चाहिँ 1300तिर स्टप लस गर्नुपर्ने चाहिँ हुन्छ। त्यसरी गर्न सकिएला। ल, आजलाई यति नै। तपाईँलाई मैले ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भने अर्को भिडियोमा भरे 8 बजे भेट भइ नै हाल्छ, त्यसपछि भोलि पनि भइ नै हाल्छ भेट चाहिँ। धेरै धेरै धन्यवाद।